एक सानो सपना छ, खुसी नेपाल बनाउनु छ। कञ्चन किड्सका तर्फबाट नमस्कार तथा स्वागत। म लक्ष्मण दियाल, बेलौरी कञ्चनपुरदेखि। आज मेरो साथमा हुनुहुन्छ आधुनिक कृषि कार्य गर्दै सुदूरपश्चिम प्रदेशमै विशिष्ट पहिचान बनाउन सफल बेलौरी 6 हात्तीभोजा कञ्चनपुरका कृषक आश्रयराम बडायक। प्राविधिक रूपले आधुनिक कृषि गर्न चाहनुहुने कृषकज्यूहरूले उहाँलाई फोन नम्बर 9805767054मा सम्पर्क गर्न सक्नुहुनेछ।
आश्रयजी, कति जति बिघामा के के खेती गर्दै हुनुहुन्छ अहिले?
मैले सर 1.5 बिघामा उखु र आलु है, अनि 1.5 बिघामा आलु मात्र गरेको छु।
हजुर। हजुर।
त्यसपछि लगभग 6 बिघा जति उखु मात्र हो मेरो।
हजुर। यहाँले चाहिँ यो आधुनिक कृषि गर्नको लागि कहीँदेखि अध्ययन गर्नुभयो या अन्य कुनै माध्यमबाट यहाँले सिक्नुभयो?
मैले सर यो खास गरी सुरुमा त अब मेरो कृषि शाखाले नै उहाँकै ठुलो सपोर्ट छ है।
हजुर।
अब सँगसँगै उहाँपछि अब विभिन्न संस्थाहरूसँग पनि आबद्ध भयो, उहाँहरूबाट पनि ट्रेनिङ प्राप्त गरेँ। सँगसँगै यो युट्युबबाट मैले धेरै कुराहरू सिक्न, थप कुराहरू सिक्न पाएँ।
हजुर। यहाँले आफै पनि केही यन्त्रहरू बनाउनु भएको छ, के के यन्त्र बनाउनु भएको छ?
मैले सर खास गरी उखु रोप्नको लागि विशेष गरी यो बड कटर भन्ने उखु काट्ने मेसिन सर बनाएको छु।
हजुर। हजुर।
सँगसँगै जस्तै अब उखुमा आलु लाउनु पर्दा लेबर खर्च बढी लाग्थ्यो। यसको लागि मैले ट्रेन्चमा आफ्नै तौर तरिका अपनाएर एउटा यानि कि पोटाटो प्लान्टर भनौँ न बनाएको छु।
हजुर। हजुर।
त्यसमा त्यो मेसिनको सहायताले जति पनि मैले आलु लगाएको छु त्यो मेसिनको सहायताले लगाएको छु।
हजुर।
त्यो
भनेपछि यसमा कति श्रमिकहरूको बचत हुन्छ, कति लागतको बचत हुन्छ?
यसमा सर भन्नुपर्दा लगभग यदि किसान 1 बिघा आलु लाउँछ भनेदेखि 35देखि 40 जना लाग्दो रहेछ 1 बिघा लाउनलाई।
हजुर।
मैले यो मेसिनको सहायताले दुईजना यानि कि लेबर भनौँ न उखु रोप्नेवाला र एकजना ड्राइभर गरेर 3जना मात्र लाग्दो रहेछ।
हजुर।
त्यो पनि 3 घन्टा हामी 1 बिघा आरामले रोप्न सक्छौँ।
हजुर। हजुर। अरू कुनै यन्त्र पनि बनाउनु भएको छ कि?
अर्को सर जस्तै कि अब आलुमा स्प्रेको सबभन्दा बढी आवश्यकता हुन्छ।
हजुर।
यसको लागि मसँग पावर स्प्रे छ।
हजुर।
त्यसमा पनि मैले अब आफूमाथि स्प्रे यानि कि औषधि नपरोस् भन्ने हिसाबले मैले त्यसमा एउटा स्ट्यान्ड बनाएको छु।
हजुर।
त्यो स्ट्यान्डको सहायताले एकैचोटि लगभग 20 फिट जति एकैचोटि स्प्रे गर्न सकिने भयो।
हजुर। अब उखु रोप्ने यन्त्र आफै बनाउँछु भनेर लाग्नु भएको छ क्यारे, कतिसम्म सफल हुनुभएको छ?
हजुर सर, त्यो मेसिन मैले बनाइसकेको छु।
हजुर।
त्यसमा एक ठाउँ अलि मात्र फल्ट छ। उखुको खास गरी उसले उखुको एक आँख्लालाई एक आँख्ला या उखुको बेर्ना दुई चिजलाई रोप्ने काम गर्दो रहेछ।
हजुर।
अहिले बनाएको छु, अहिले पनि रोप्छ रोप्न त, तर के छ कि अब जुन ठाउँमा सठिक ठाउँमा राख्नुपर्ने हो त्यहाँ राखेर उसले हल्का त्यसलाई रिभर्स गर्दो रहेछ, तान्दो रहेछ।
हजुर।
त्यसमा अलिक सुधार गर्नुपर्ने छ। मेसिन त लगभग मैले बनाइसकेको छु, त्यसमा अलि हल्का मोडिफाई गर्नुपर्ने छ।
हजुर।
त्यसले गर्दा जहाँ किसान हजुरको बिघामा 35, 40, 50 जना लाग्दो रहेछ उखु काट्ने, ढाल्ने है, त्यसपछि उखु रोप्ने, माटो पुर्ने।
हजुर।
त्यो नभएर यदि त्यो मेसिन सक्सेस हुन्छ भनेदेखि 3देखि 5 जनाले आरामले 2-3 घन्टामा हामी 1 बिघा उखु रोप्न सक्छौँ, जबकि अब एक दिनै लाग्छ।
अनि यहाँले यो कृषि कार्य गर्दै गर्दा कुन कुन निकायबाट यहाँलाई सहयोग भएको छ र कुनै निकायले यहाँलाई पुरस्कृत पनि गरेको छ कि? हजुर।
बेलौरी कृषि शाखा, त्यसपछि उखु महासङ्घले पनि उत्कृष्ट उखु उत्पादक भनेर यिनीको किसान भनेर उखुमा उहाँले पुरस्कृत गर्नुभएको रहेछ क्षेत्रीय पुरस्कारबाट है।
हजुर।
त्यसो भए हजुर उखुबाट।
क्षेत्रीय पुरस्कार? हजुर। हजुर।
र त्यस्तै गरी अनुदानको कुरा भन्नुपर्दा कृषि शाखाले जस्तै हामीलाई अब बिमा अनुदान दिनुभयो पोहोर साल डेमोको रूपमा।
हजुर। हजुर।
त्यस्तै गरी अब कृषि ज्ञान केन्द्रले पनि दिनुभएको रहेछ, जस्तै हाम्रो उखु पकेट, आलु पकेट, गहुँ पकेटमा।
हजुर। बढीमा कति जति सहुलियत प्राप्त गर्नुभएको छ?
पोहोर साल सर उखु पकेट, गहुँ पकेटमा 5 लाख बराबरको है, 5 लाख उहाँको सपोर्ट रहेछ र 5 लाख मेरो व्यक्तिगत।
हजुर। हजुर। यो क्षेत्रमा कृषि कार्यमा, त्यो पनि आधुनिक कृषि कार्यमा लाग्नुको मुख्य कारण के होला यहाँको?
किसानहरू खेतीबाट यानि कि अब निराश भएर किसानहरू अरू खेतीमा गइरहेछन्, जबकि हामीले भन्नुपर्दा अरू देशको तुलना गर्ने हो भनेदेखि अरू देशमा हजुरको 3% 5% किसानले पुरा देशलाई धानेको हुन्छ।
हजुर।
हाम्रो देशमा हजुरको 70-78% किसानले अनि धान्न सकिरहेको छन्। यदि हामी उहाँहरूको टेक्नोलोजीलाई केही मात्रामा चोर्न सक्छौँ भनेदेखि यहीँ पनि हामी सर सुन फलाउन सक्छौँ।
हजुर।
भन्नुपर्दा मैले अब अहिले हजुरले देख्न सक्नुहुन्छ, 1 बिघामा मैले उखुराहरू लगाएको छु। यदि आजको जस्तो यो लकडाउनको बेला जुन अहिले उखुको आलुको मूल्य छ, यदि
हजुर।
अहिलेको यदि मैले वर्तमानको रेट यदि पाउने हो भनेदेखि भोलिको दिनमा मैले प्रति बिघा किन भए 10 देखि 12 लाखसम्मको सायद आलु उत्पादन हुन्छ कि भन्ने हो आश हो।
हजुर।
किनकि मैले प्रति बिघा 200देखि 250 क्विन्टलसम्म आलु फल्ने लक्ष्य लिएको छु सर।
हजुर हजुर हजुर। भनेपछि आफै स्वनिर्भर हुन सकिन्छ या निकै ठुलो आम्दानी गर्न सकिन्छ कृषि कार्यबाट भन्ने हो।
हजुर हजुर, सकिन्छ। हजुर
त्यही समयमा कम लगानीमा बढी उत्पादन गर्न सकिन्छ भनेर यहाँ चाहिँ लागि पर्नु भएको छ।
हजुर हजुर
यहाँले चाहिँ यो उखुमा आलु खेती पनि गरिराख्नु भएको छ, मिश्रित आलु खेती होइन गरिराख्नु भएको छ।
हजुर।
यसको यो सोच यहाँलाई कहाँदेखि आयो यस्तो गरौँ भन्ने सोच?
यो सर महाकाली सुगर मिलले खास गरी यसमा सिकाउनु भएको रहेछ हामीहरूलाई र सँगसँगै यो कुरालाई कृषि विकास शाखाले पनि विशेष जोड दिनुभयो।
हजुर
उहाँले डेमोको रूपमा हामीलाई प्रत्येक 10 वटामा दिनुभएको रहेछ है।
हजुर
पोहोर साल मैले 5 कट्ठा जति गरेँ अनि पोहोर सालको सिकाइ मेरो जो एकदमै राम्रो भयो।
हजुर
प्रति कट्ठा मैले 10 देखि 12 क्विन्टलसम्म फलाएँ।
हजुर
त्यसले गर्दा योपालि पोहोर सालको नतिजाले गर्दा योपालि मैले 3 बिघा जति सर उखु र आलु लगाएको छु।
हजुर। अनि यो आलु मात्रै लगाउनु भयो या आलु पछि अब यसै उखुमा अरू केही पनि लाउनुहुन्छ?
यो सर अहिले म उखु र आलु लगाएको छु। मेरो मुख्य बाली हजुरको उखु हो है, र हजुर अन्तर्बाली भनौँ हजुरको आलु रहेछ।
हजुर हजुर
आलु निकालिसकेपछि तुरन्तै म यसमा प्याज लगाउँछु।
हजुर
प्याज मेरो योपालिको नयाँ हो, प्याज म 1 बिघा नै गर्छु भनौँ न।
हजुर हजुर। यो प्याजको जसो लाउनुको चाहिँ प्याज मात्रै फाइदा हो या अन्य फाइदा पनि छ?
प्याज लगाउँदा सर एक त के हो कि हाम्रो मेन त हाम्रो सर उद्देश्य अब नाफा नै कमाउनु हो है।
हजुर
नाफा कमाउनु भन्दा नि अब त्यो भयो र अर्को सँगसँगै रोग किरा, रोगभन्दा पनि किराको जो हाम्रो यसमा जुन अर्ली सुट बोरर आउँछ त्यो समस्या आउनु दिने भएन प्याजको गन्धले भनौँ न।
हजुर, त्यो पनि फाइदा हुने भयो।
हजुर, त्यसले गर्दा पनि लाउने हो सर। किनकि अब फागुन चैततिर किराको प्रकोप बढी हुन्छ।
हजुर
यदि हामी अब मिश्रित बालीको रूपमा उखुमा यदि प्याज लाउँछौँ भनेदेखि त्यो समस्या आउँदैन।
हजुर। अनि यो प्याज पछि पनि केही लाउने योजना बनाउनु भएको छ कि?
प्याजपछि सर मुङको सोच हो। अब त्यो समय भ्याएपछि मुङको खास गरी सर मुङ दाल पनि हुन्छ र दालभन्दा पनि हरियो मलको रूपमा, किनकि मुङको जराले जुन नाइट्रोजन फिक्स गरेको हुन्छ त्यो हाम्रो जमिनलाई अति नै आवश्यक छ।
मुमको दाल? हजुर हजुर
त्यो हरियो मलको लागि सर म रोप्ने हो त्यो।
हजुर। ए भनेपछि एउटै खेतबाट उखु फलुन्जेलसम्म तिनवटा बाली यहाँ चाहिँ हजुर त्यो फलाउने योजना हो।
हजुर, 3 बाली, 3 या 4 उखु लगाएर 4 बाली। हजुर हजुर हजुर।
हजुर। सामान्य रूपले खेती गर्दा एक बिघामा कति जति उखु फलाउनुहुन्छ कृषकहरू र यहाँले कतिसम्म फलाउनु भएको छ र लक्ष्य कति जतिको बनाउनु भएको छ?
मेरो सर सामान्य तरिकाले गर्दा 400देखि 600 क्विन्टल जति आउँछ।
हजुर
मैले अब जे होस् महाकाली सुगर मिलले जसले मलाई ट्रेन गर्नुभयो, यानि कि म होइन कि म लगायत थुप्रै किसानलाई ट्रेनिङ गर्नुभयो, उहाँबाट इम्प्रेस भएर मैले जे होस् 1200 क्विन्टलसम्म फलाएको छु र मेरो लक्ष्य 2000सम्म निकाल्ने मेरो लक्ष्य हो सर।
हजुर, एकदम शुभकामना छ।
Thank you sir.
यहाँले केही अघि भन्नुभयो मलाई यो इन्टरभ्यूभन्दा अगाडि कि सामान्य रूपले यदि बिउ उखुको बिउ लगाइयो भने एक बिघामा 70 कुइन्टल जति प्रयोग गर्नुपर्छ। यदि प्राविधिक रूपले यसलाई नै बिउ लगाउने गरियो भने 2 कुइन्टलमा मात्रै हुन्छ भन्नुभयो। यो कसरी सम्भव छ?
हजुर, मेन त कुरा आउँछ हजुरको उत्पादन।
हजुर
उत्पादन बढाउनु छ भनेदेखि हामीले ट्रेन्च प्रविधिमा जानुपर्छ र ट्रेन्च प्रविधिमा हजुरको बिउ सबभन्दा बढी लाग्दो रहेछ।
हजुर हजुर
जबकि यसभन्दा अगाडि हामीलाई यो मर्सी क्रप, एमरेड, किसान हकी समिति उहाँहरूको संयुक्त रूपमा उहाँले एउटा उखु सघन उखु खेती भन्ने उहाँले एउटा पुस्तक निकाल्नु भएको रहेछ है। त्यो पुस्तक अध्ययन गर्दा एक बिघामा हजुरको 1.5 देखि 2 क्विन्टल बिउबाट हामी एक बिघा जति लगाउन सकिने भयो र त्यसैको अनुसरण गरेर मैले जे होस् विगत साल पनि लगाएँ।
हजुर
रिजल्ट एकदमै सर राम्रो देखियो। किनकि सर उखुको हजुरको आँखा मात्र उम्रिनु हो र जो तरिका जो किसानले अब ट्रेन्चमा जुन सिँढीमा लाउने गर्छ त्यसमा बिउको दर सबभन्दा बढी लाग्ने गर्छ र हामी यसमा खेतबाट हजुरको 8 क्विन्टल जति 10 क्विन्टल जति उखु ल्याउँछौँ र त्यसलाई घर हामी अब ग्रेडिङ गरिसकेपछि खेतलाई उपयुक्त हुने 2 क्विन्टल मात्र लाग्दो रहेछ र हामी हजुरको ट्रेन्चदेखि ट्रेन्च 4.5 फिट राख्छौँ भनेदेखि यानि कि प्लान्ट टु प्लान्ट हजुरको 1देखि 1.5 फिट जति रोप्ने गर्छौँ।
हजुर हजुर
त्यसले गर्दा के हुन्छ कि जति सर स्पेस हो त्यति नै त्यसमा सर अब हजुरको उखुमा गाँज आउँछ। र अर्को कुरा के हुन्छ यसमा सर, एउटा तरिका हुन्छ, जस्तै हामीलाई उखुको आँखला या हजुरको जो बोट छ त्यसलाई माथि हुने गरी रोप्छौँ। रोपिसकेपछि उखु जब हजुरको 4 पाता 5 पाता आउँछ, त्यो बेला हामीले त्यो जुन हजुरको जुन सुरुमा रोपिया उखु हुन्छ त्यसको मदर सुट हामी तोडिदिने गर्छौँ।
हजुर।
तोडिदिइसकेपछि उसले अब एकैचोटि 8-9वटा गाँससँगै दिन्छ।
हजुर।
र किनकि अब एकैचोटि तोडिसकेपछि करिबन 7 देखि 8 टिलर एकैचोटि आउँछ र 7-8 टिलर एकैचोटि आउँछ र ती एकैचोटि सर विकास हुन्छ।
हजुर। हजुर।
त्यसले गर्दा उखु एक नासको हुने, रोग किरा कम लाग्ने, रोग किरा त रोग किरा भन्दा पनि किरा नलागोस् भने हामी त्यसमा अब अहिले हामी प्याज गरिरहेछौँ र सँगसँगै अब त्यसमा हामी अब जो मिलले अब दिया हुन्छ जो कोराजिन वगेरा त्यो विषादी पनि हामी हाल्ने गर्छौँ।
हजुर। हजुर। भनेपछि कति जति बचत हुने भयो त एक बिघामा?
उसरी सर यानि कि ट्रेन्चमा जुन पुरानो तरिकाभन्दा यो तरिकादेखि गर्ने हो भनेदेखि किसानको लगभग लगानीमा 50% बचत आउँछ। किनकि सर बिउमा हजुरको किन भयो 70देखि 80% बचत भयो।
हजुर।
लेबर कस्ट जहाँ किसान एक बिघामा 35देखि 40 लगाउँछ भनेदेखि यसमा 4देखि 5 जनाले आराम लगाउन सकिने भयो।
हजुर।
र सँगसँगै मल खाद पनि यसमा हामी अब किनकि कुलो मात्र दिने गर्छौँ, त्यसले गर्दा वेस्ट जाने भएन। भन्नुपर्दा जे होस् किसानको लागतमा 50% बचत हुन जान्छ।
अनि जस्तो यहाँले चाहिँ धान खेती गर्दै गर्दा पोहोर साल हाँस पनि पालन गर्नुभयो र अब माछा पनि पाल्ने योजना बनाइराख्नु भएको छ, यो कति सम्भव छ, कसरी सम्भव छ?
हजुर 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 हजुर। यो सर मैले पोहोर साल यो धान र हाँस पालन गरेँ है, एउटैमा।
एउटैमा?
यसमा हाम्रो एनएसडब्लुको सहयोगमा यो कार्यक्रम गरे हो, उहाँको सपोर्ट रहेछ यसमा।
हजुर।
किनकि मेरो पनि पोहोर साल फर्स्ट अनुभव थियो, जे होस् राम्रो आयो। र भन्नुपर्दा सर जस्तो कि हामी परम्परागत तरिकाले हामीले अब धान खेती गर्दा सुरुमा हामी बेड राख्ने, हिलो बनाउनु, खेताला समात्ने गर्थ्यौँ भनेदेखि यो प्रविधि हामी के गर्छौँ भनेदेखि हजुरको मेसिनको सहायताले धान लाउने गर्छौँ। त्यसमा अब लेबर सेबर त्यसको केही समात्नु पर्ने भएन। र अर्को कुरा जस्तै अब धान हाम्रो लगभग लगभग 1 महिना 20 दिनको भइसकेपछि त्यसमा हामी हाँस छोड्ने गर्छौँ सर।
हजुर।
छोड्ने गर्छौँ र हाँसलाई लगभग लगभग 1देखि 1-2 यानि कि अब हाँसभन्दा पनि धानको अवस्था अनुसार हामी त्यसमा सर पानी ताल्ने गर्छौँ।
हजुर।
अब पानी ताल्नाले त्यही पानी हजुरको हाँसलाई पनि चाहिन्छ र हाँसलाई पनि चाहिन्छ र धानलाई पनि चाहिन्छ। र अर्को कुरा अब हाँसले अब जति चलखेल गर्छ त्यति नै माटो खुकुलो हुन्छ, उसको दिशा पिसाबले बालीनाली हाम्रो राम्रो हुन्छ।
हजुर। मल पनि हुन्छ।
जस्तो कि हामी अब जुन अब डिएपी युरिया रासायनिक मल हाल्ने गर्छौँ त्यसको मात्रा कटअप सर हुन्छ।
हजुर। हजुर।
र मैले पोहोर साल
अनि त्यसको झारपात पनि उसले खाइदिने?
हजुर सर मेन सर झारपात खाइदिने भयो, किरा फट्याङ्ग्रा खाइदिने भयो।
हजुर। हजुर।
भन्नुपर्दा यदि हामी धान र हाँस पालन गर्छौँ भनेदेखि हाम्रो जुन लागत खर्च हाम्रो विषादी भनौँ मल खाद भयो त्यो सर पुरा बचत हुन जान्छ।
हजुर।
र यदि धान र हाँस पाल्छौँ भनेदेखि घाँसमा हाम्रो हाँस अन्तर्बाली भनौँ न।
हजुर। हो, एकदमै।
हजुर हजुर।
अनि त्यसमा माछा पनि पाल्न सकिन्छ भन्नुभयो?
माछा सर सरले सिकाउनु भएको रहेछ है, त्यो म गरेको छैन।
हजुर।
तर यो पालि चैते धानमा मेरो लक्ष्य हो सर, यानि कि 10 कट्ठा जति गर्ने सोच हो, धान माछा र हाँस।
हजुर। कति खेतमा चाहिँ यहाँले कति धान उत्पादन गर्नुभयो र कति चाहिँ हाँस बिक्री गर्नुभयो?
मैले सर 1 बिघा धानमा हजुरको यो डिएसआर भन्ने गर्छौँ, यानि कि अब छरुवा धान प्रविधि भन्छौँ है।
हजुर।
त्यसमा मैले 1 बिघा जति धान छरेको थिएँ, त्यसमा 5 गट्ठा हाँस पालन, हाँस र धान पालन खेती गरेँ।
हजुर।
त्यसमा एनएसडब्ल्यूले 100वटा हाँस दिनुभएको रहेछ है।
हजुर।
जे होस् हाँस लगभग लगभग 1 देखि 1.5 किलोसम्म भएको रहेछ। प्रति हाँस 500को दरले सर बेच्दाखेरि मेरो 50,000 जतिको सर यानि कि मुनाफा भयो भनौँ न 5 गट्ठामा, जो कि मेरो हजुरको धान त्यो बचतै छ, धान 11 देखि 12 क्विन्टलसम्म समथम फल्न गयो।
हजुर। हजुर। अनि यहाँले चाहिँ जस्तो एउटा खेती धान काटिसकेपछि त्यसमा जोताइ नगरिकन शून्य जोताइ प्रविधिबाट अर्को खेती गर्न सकिन्छ भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
यो कस्तो विधि हो?
यो सर खास गरी यो सिसा भन्ने एउटा संस्था छ है, उहाँले यो प्रविधि सिकाउनु भएको रहेछ।
हजुर।
यसमा के हुन्छ कि अब परम्परागत तरिकामा किसानले अब 3 चोटि 4 चोटि हैरो लाउने, रोटाभेटर लाउने गर्दो रहेछ। त्यसमा किसानको लागत खर्च एकदमै बढी जान्छ। भन्नुपर्दा प्रति बिघा किसानको 8 देखि 12 हजारसम्म खर्च आउँछ।
हजुर।
र यदि यो तरिकाबाट गर्छ भनेदेखि किसानले डाइरेक्टै जस्तै अब धान काटिसकेपछि जुन हाम्रो अब गहुँ छर्ने उपयुक्त समय हुन्छ, हजुरको कार्तिक लास्ट हप्तादेखि लिएर मङ्सिरको पहिलो या दोस्रो हप्ता भित्रमा छरिसक्नुपर्ने हुन्छ। त्यो बेलामा हामी सोझै यदि खेतमा चिसान छैन भनेदेखि पानी चार्नुपर्ने हुन्छ। यदि खेतमा चिसान छ भनेदेखि अनि खास गरी अब ट्र्याक्टर चल्दाखेरि हल्का ट्र्याक्टरको छाप भन्नुहोस्, त्यो जतिको चिसान चाहिन्छ।
हजुर।
डाइरेक्टै हामी अब यो प्रविधिमा सिड्युलको आवश्यकता पर्छ। सिड्युलको सहायताले हामी छर्ने भयौँ सर।
हजुर।
यसमा के हुन्छ कि सर, एक त किसानको जो 8,000देखि 12,000 छ त्यो बचतको एकैचोटिमा उसले मल बिउ छरिदिने गर्छ।
हजुर।
र अर्को मुख्य यसको फाइदा के हुन्छ कि सर, खास गरी हाम्रो यो खल्लो जमिनमा जहाँ चाम्रो माटो छ त्यहाँ जोताइ बढी लाग्ने गर्छ।
हजुर।
त्यो खेत त्यस्तोमा यदि अब जिरोटिलेबाट यदि किसान खेती गर्न गइरहेछ भनेदेखि एकदमै फाइदा सर हुन्छ।
हजुर।
उस किसानको जोताइ पुरा बच्ने भयो।
हजुर।
र अब मानौँ न, अब किसानले अब जुन अब गहुँ छरिसकेपछि जुन 20-25 दिनमा पानी चाल्ने गर्छ, पानी तालिनाले गहुँ पहेँलो हुन्छ।
हजुर।
तर यो प्रविधिमा हामी चिरामा मात्र बिउ छर्ने गर्छौँ, बिउ र मल छर्छौँ।
हजुर।
त्यसले गर्दा अब यानि कि गहुँ पहेँलो नहुने समस्या र जुन हामी मल दिएका छौँ त्यो मल बालीले 100% यानि कि लिन सक्ने भयो। र अर्को नजोतेको खेतमा हामी मेसिनले छर्दाखेरि अब जुन घाँसको समस्या हो त्यो समस्या आउन पाउँदैन। र त्यस्तै गरी अब जस्तै अब डाइरेक्ट मेसिनको सहायताले छर्छौँ भनेदेखि जो हाम्रो पूर्व फसल भनौँ न, धान काटिसकेपछि तुरन्तैसम्म गहुँ छरिरहेको छौँ भनेदेखि जुन त्यसको नल पराल या पुरानो घाँसहरू जुन छ त्यो सडेर डिकम्पोज हुन्छ।
हजुर।
त्यो अब हाम्रो जो खेतमा जुन बाली छ, गहुँ छ, त्यसले निकै कार्बनिक मात्रा सर पाउने हो, मलको रूपमा काम गर्ने हो।
भन्नाले मलको काम पनि गर्छ भन्नुभयो। हजुर।
र उत्पादन र भन्नुपर्दा उत्पादनको कुरा मैले प्रति बिघा लगभग लगभग हजुरको 35देखि 38 क्विन्टलसम्म फलाएको छु।
हजुर।
जबकि किसानले परम्परागत तरिका गर्छ भनेदेखि उहाँहरूले 25 क्विन्टल 30 क्विन्टल त्यस्तो फलाउनु भएको छ भनेदेखि यसमा त्यसको लगभग लगभग ठिक 1.5 गुणा जति फल्न जान्छ।
सो शून्य जोताइ विधिबाट उत्पादन पनि बढी हुने देखियो।
हजुर सर, उत्पादन पनि बढी देखिन्छ सर।
हजुर। हजुर। अनि यो जमिनलाई सम्म पार्नलाई के विधि प्रयोग गरिराख्नु भएको छ?
यो sir computer laser land leveler भन्ने हुन्छ, एउटा मेसिन हुन्छ है।
हजुर।
त्यसमा चारवटा डिभाइस हुन्छ है, एउटा एन्टिना भनौँ, एउटा कन्ट्रोलर अनि एउटा रेस फाल्ने हुन्छ।
हजुर।
जस्तो कि अहिले हाम्रो खेत जो तपाईँ देख्न सक्नुहुन्छ, यसमा मैले उखु र आलु लगाएको छु। यो कम्प्युटर लेजर लेभलरको मेसिनले समय जमिन हो। यसमा मैले खेतमा पानी छोडिदिनुदेखि पुरा खेतमा एक नासले पानी जान्छ।
हजुर।
यदि सामान्य तरिकाले हामी पानी चढ्नु परेछ भनेदेखि कहीँ हजुरको पानी तालिने, कहीँ पानी नचढ्ने समस्या हुन्छ।
हजुर।
तर त्यसमा के हो कि एकचोटि त खर्च देखिन्छ, तर त्यो हाम्रो दिगो रूपमा कामयाब हुन्छ।
हजुर।
किनकि एकचोटि त्यो खर्च लागिसकेपछि हाम्रो वर्षौँ वर्षौँ साललाई हुन्छ त्यो।
हजुर।
त्यसले गर्दा जस्तो हाम्रो खास गरी सर हाम्रो उत्पादनलाई मेन फाइदा गर्छ, उत्पादन एकदमै बढाउने गर्छ उसले।
हजुर। कृषकहरूमाझ एउटा मल खादको समस्या पनि निकै ठुलो छ।
हजुर।
यसलाई व्यवस्थापन गर्न यसको लागि के के व्यवस्था गर्न सकिन्छ होला?
अब सर जति जति हामी दिनैदिन अब रासायनिक मल प्रयोग गरिरहेछौँ त्यति नै हाम्रो अब जमिनको उर्वरा शक्ति घटिरहेछ है।
हजुर।
यसको साथै जब कि हामी अब बिना डिएपी युरिया प्रयोग गरेर पनि अब खेती गर्न सक्छौँ, जसलाई हामी अब जिरो बजेट खेती भन्छौँ है।
हजुर।
अब यो पनि मैले अब युट्युबबाट सिकाएको छु। यसका संस्थापक हजुरको सुभाष पालेकर हुनुहुन्छ है।
हजुर।
उहाँको भनाइ के छ कि हामी एउटा लोकल गाईबाट 30 यानि कि 20 बिघा खेती गर्न सक्छौँ, 30 एकड।
हजुर।
जस्तो कि जुन लोकल गाईको जुन कुम्बो छ त्यसमा त्यहाँबाट उसले एउटा ब्याक्टेरिया निकाल्दो रहेछ सर है।
हजुर।
त्यही जस्तो कि हाम्रो जमिनलाई जुन चाहिने हजुरको जुन ब्याक्टेरिया हुन्छ त्यो हामी अब रासायनिक मल या विषादी हालेर त्यो ब्याक्टेरिया हामी मारिसकेका छौँ।
हजुर।
र पुनर्स्थापना गर्नु छ भनेदेखि हामीले त्यसको लागि हामीले अब जिरो बजेटमा सर जानैपर्छ। त्यसको लागि मैले यो पालि अब लकडाउन भएको, आउँदो सालदेखि म यसको स्पेसली अब लाइभ नै क्लास उहाँसँग लिएर त्यो खेती सर गर्ने सोचमा छु।
हजुर। एउटै गाईले 20 बिघा जति जमिनको लागि मल उत्पादन गर्न सक्ने कसरी सम्भव छ? जस्तो मल मात्र उसले उत्पादन गर्ने हो या गहुँत या अन्य कुरा पनि उपयोगी छ?
मल सर त्यो सर के छ कि त्यसको फर्मुला के छ कि उहाँहरूको भनाइअनुसार है, म पनि पोहोर साल यसको बारेमा यसैमा काम गरेँ, उत्पादन राम्रो आयो सर।
हजुर।
तर किनकि सर हाम्रो वर्षौँदेखि सर रासायनिक मल हालेर खेती गरेका छौँ, हाम्रो जमिन त सर एकदमै बाँझो बिग्रिसकेको छ।
हजुर।
त्यसले गर्दा एकैचोटि हामी शून्यमा जान्छौँ भनेदेखि उत्पादन रासायनिक जति आउँदैन, त्योभन्दा अलिक कम आउँछ। यदि अब रेगुलर एक दुई साल गर्ने हो भनेदेखि रासायनिकभन्दा हाम्रो उत्पादन दोब्बर तेब्बर हुन जान्छ।
हजुर।
तर मेरो सुरुको साल भयो। तर जुन हजुरले सोध्नुभयो त्यो मलको बारेमा, जस्तो कि त्यसको सर फर्मुला के छ भनेदेखि एउटा लोकल गाईको 10 किलो गोबर, 10 किलो त्यसको गहुँ सर चाहिँदो रहेछ। उहाँहरूले एकडमा काम गर्नुहुन्छ, 12 गट्ठा बराबरको उहाँको एक एकड हुन्छ है।
हजुर।
एक एकडमा उहाँको फर्मुला के छ भनेदेखि त्यसलाई खास गरी जीवामृत भन्ने गर्छौँ, यानि कि यो जीवाणु मल भनौँ न।
हजुर। हजुर।
त्यसमा गहुँत भयो, गाईको गहुँत भयो, त्यसको 10 किलो गोबर भयो, सँगै पिपल छेउको माटो, किनकि पिपल छेउको माटो या हजुरको जङ्गलको माटो त्यसमा त हामी विषादी प्रयोग गरेका हुन्नौँ, त्यसमा त्यो जीवाणुहरू रहेको हुन्छ, त्यही जीवाणु हामीले मल्टिपल गर्ने काम गर्छौँ।
हजुर।
सँगै त्यसमा आधा किलो बेसन प्लस 1 किलो गुँड चाहिँदो रहेछ।
हजुर।
अब त्यसलाई जस्तै मानौँ आज हामी बाली छरिरहेको छौँ, कुनै बाली मानौँ गहुँ छरिरहेको छौँ भनेदेखि त्यसको ठिक 21 दिनपछि पुनः छर्नुपर्ने हुन्छ।
हजुर।
जस्तै कि हाम्रो कुनै बाली 6 महिनाको छ भनेदेखि 21 21को दिनको अन्तरालमा 6 देखि 7 चोटि स्प्रे गर्नु छर्नुपर्ने हुन्छ।
हजुर।
त्यसमा हामी छर्न पनि सक्छौँ र पानीसँगै दिन पनि सक्छौँ।
हजुर। यो खास गरेर यो गाई नै चाहिने हो या भैँसी या अन्य गाईबस्तु अन्यबाट पनि हुन्छ?
यो सर खास गरी हजुरको विशेष गरी लोकल गाई, लोकल गाईको यसमा के हुन्छ कि सर उसको जुन कुम्बो हुन्छ नि त्यसमा सर त्यो ग्रन्थि हुन्छ, जबकि त्यो जर्सीमा र कुब्रो सर हुन्छ नि, लोकल गाईमा कुब्रो हुन्छ, तर हजुरको जर्सीमा त्यो हुन्न, जर्सी कामयाब छैन, जर्सी पनि छैन।
हजुर। हजुर। कुम्बो भन्नाले? हजुर हजुर। हजुर। हजुर।
त्यसपछि हजुरको यो भैँसी पनि छैन।
भैँसी। हजुर।
यदि हजुरसँग जर्सी या भैँसी छ भनेदेखि त्यसमा लोकलको 1-2 किलो गोबर हुनैपर्छ मात्र, जर्सी या भैँसीको गोबरले सर हुन्न, किनकि त्यसमा त्यो सर जीवाणु हुन मेन त्यसको रोल भनेको गाईको जुन कुब्रो छ सर, त्यो कुब्रोकै खेल भनौँ न, त्यहाँबाट यानि कि त्यसमा त्यस्ता ग्रन्थीहरू छन्, उहाँले त्यस्ता ब्याक्टेरियाहरू निर्माण गर्दो रहेछ।
हजुर। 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 ए हजुर हजुर। भनेपछि अरू चाहिँ गोरु या अरू भैँसी यिनीहरूबाट त्यो चाहिँ उत्पादन हुँदैन त्यसको ब्याक्टेरिया।
हुँदैन त्यति जति हजुर।
हजुर, त्यति।
तर गोरुमा त हुन्छ, तर भैँसी र त्यसमा हुन्न, तर बढी जसो हजुरको लोकल गाईमा बढी हुन्छ सर त्यो।
हजुर। हजुर। यहाँले चाहिँ यो परीक्षण पनि गरिसक्नु भएको छ या कुनै सङ्केत पनि पाइसक्नु भएको छ या चाहिँ?
हजुर सर, म पोहोर साल 10 कट्ठा जति गरेको थिएँ यसमा।
हजुर।
यसका भिजिटको लागि एकचोटि प्रदेश सरकारका कृषि निर्देशालय नेपालदेखि सर पनि आउनुभएको रहेछ यो मेरो फिल्ड हेर्नलाई।
हजुर।
एकदमै सर उहाँ इम्प्रेस हुनुभयो र उहाँसँग यो कुरा राख्दाखेरि ठिकै छ, यदि तपाईँ इच्छुक हुनुहुन्छ भनेदेखि हामी त्यसको लागि प्रोसेस गर्छौँ भन्ने कुरा गर्नुभयो।
हजुर।
तर कारणवश जे होस् लकडाउन भयो, त्यसपछि हाम्रो प्रोसेस अधुरो नै भयो भनौँ न।
ए भनेपछि एक हदसम्म यहाँ चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याइसक्नु भएको छ यहाँले चाहिँ, भनेपछि सन्तुष्ट हुनुहुन्छ।
हजुर सर, हजुर ल्याइसकेको छु सर म। अब यसलाई म बृहत रूपमा गर्न गइरहेको छु।
कृषि कार्य गर्दै गर्नुहुने या यस कार्यप्रति आकर्षण राख्नुहुने अन्य कृषक साथीहरूलाई केही सल्लाह दिनुहुन्छ कि?
मेरो भनाइ के छ कि अरू साथीहरूलाई जस्तै खेती त हामी गर्छौँ, तर अब खेती हामी अब यानि कि निर्वाहमुखी नभएर नफामुखी हिसाबले गर्ने, खेतीलाई पनि एउटा व्यवसायिक रूपमा हामी लानुपर्छ, तब मात्र हामी अब कृषिबाट हामी अब यानि कि आफ्नो भविष्य हामी राम्रो देख्न सक्छौँ।
हजुर।
यदि हामी परम्परागत तरिकाले गर्ने हो भनेदेखि, हामी जुन पुरानो तरिकाले गर्ने हो भनेदेखि जो हाम्रो अवस्था थियो भोलिको दिन पनि त्यही अवस्था रहनेछ। किनकि सर हाम्रो आवश्यकता त दिनादिन बढी नै रहेछ नि, तर हाम्रो कमाइको जरिया भने बढेको छैन।
हजुर। हजुर।
त्यसका लागि हामीले आफ्नो तौर तरिकालाई सर बदल्नुपर्छ।
हजुर। हुन्छ, यहाँको यस कृषि कार्यमा यहाँले थुप्रै सफलताहरू प्राप्त गर्न शुभकामना दिन चाहन्छु र कञ्चन किड्सलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
यस भिडियोलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा धन्यवाद। यदि कञ्चन किड्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र यो भिडियो उपयोगी लागे लाइक, सेयर र कमेन्ट गर्न अनुरोध गर्दछु। हवस् त, यहाँहरूको आगामी पल सुखमय रहोस्।